हाल्छ नि झोले, किन धेरै कराएको भनेर त्यति बेला आरोप लाग्यो। आज 3 महिना बित्न लागिसक्यो, आज 3 महिना 15 दिन कटिसक्यो। झोले भन्नेहरू आएर स्थिति हेर, आएर स्थिति हेर। यहाँ पुराका पुरा सामानहरू सबैको बर्बाद भएको छ, बाढीमा डुबेका छन् मान्छेहरू। र यहाँबाट अब 15 दिनमा व्यवस्थापन गर्ने भनिएको मान्छेलाई 3 महिनामा पनि व्यवस्थापन नगरेर यहाँबाट पनि उठीबास लगाएर अब उठाएर अन्त लगिँदैछ। कहाँ लगिँदैछ थाहा छैन। यो किर्तिपुरको होल्डिङ सेन्टरमा 15 दिनदेखि यिनीहरूले खाना पाइरहेको छैनन्। सुरुमा महानगरले खुवाउने भन्यो, महानगरले खाना बन्द गर्यो। त्यसपछि यो सत्सङ्गले खुवाउँछु भन्यो, सत्सङ्गले खुवाउँछु भन्यो, उसले पनि खुवाउने कोसिस गर्यो, भएन। त्यसपछि एनजिओहरूको सपोर्टले खाना खुवायो, पछि गएर खाना बन्द गर्यो। यस्तै अहिले थुप्रै ठाउँको होल्डिङ सेन्टरमा भइरहेछ। तिमीहरूले 15 दिन भने होइन, 15 दिनमा व्यवस्थापन हुन्छ भने होइन, 15 दिन कटिसकेपछि 16औँ दिनमा गएर यिनीहरूको व्यवस्थापन भयो कि भएन भनेर तिमीहरूले प्रश्न सोध्नुपर्छ कि पर्दैन? अरूलाई झोले झोले भनेर सरकारका अन्धभक्त घन्टुहरू यहाँ आएर हेर्नु पर्दैन? यहाँ कुन अवस्थामा बसिरहेछन् बालबच्चाहरू? जुन बालबच्चाहरू गुहेश्वरी स्कुलमा पढिरहेछन्, गुहेश्वरी स्कुलबाट थुप्रै किलोमिटर टाढा यहाँ किर्तिपुरमा ल्याएर राखिएको छ। उनीहरूलाई पढ्नै पर्यो भने यहाँबाट सुन्धारा जानु पर्यो, सुन्धाराबाट अर्को बस चढेर गौशाला जानु पर्यो, गौशालाबाट फेरि हिँडेर त्यहाँ जानु पर्यो। यिनीहरूलाई के भनिएको छ? बालबच्चाहरूलाई व्यवस्थापन गर्ने भनिएको छ, बालबच्चाहरूलाई यो स्कुलमा लगेर राखिदिने भनिएको छ। तर अहिले आएर के समाचार पाइरहेछ भने 4 महिना 5 महिना हामी तपाईँलाई पढाउँछौँ, त्यसपछि तपाईँहरू आफै व्यवस्थापन मिलाउनुहोस्। त्यही भएर यो सरकारको सुकुम्बासी व्यवस्थापनको कुनै पनि योजना छैन, कुनै योजना छैन। व्यवस्थापन गर्ने योजना छैन, खाना खुवाउने योजना छैन, रोजगारी कसरी दिने योजना छैन र यिनीहरूको बालबच्चालाई कसरी पढाउने भन्ने कुराको पनि योजना छैन। त्यही भएर 15 दिन कटिसकेको छ। तिमीहरूले भनेकै हो 15 दिनपछि व्यवस्थापन हुन्छ, 15 दिनभित्रमा लाल पूर्जा आउँछ। किन यिनीहरूको 15 दिनसम्म पनि व्यवस्थापन हुन नसकेको र 3 महिना बित्न लाग्दासम्म पनि बिचल्ली भएको? त्यही भएर सरकारको चिर अन्धभक्तिमा डुबेका अन्धभक्त घन्टुहरू अब आफ्नो निन्द्राबाट जाग र यो देशकै नागरिक हो यिनीहरू। यो जुन तिमीले भनिरहेछौ यिनीहरू यही देशको नागरिक हो। अहिले सरकारले के भनिरहेछ? 25,000 रुपियाँ दिइरहेछौ, जाऊ रुम खोज आफै बस। सबैभन्दा धेरै यहाँ दलितहरू छन्, सबैभन्दा धेरै यहाँ आदिवासी जनजातिहरू छन्। काठमाडौँमा कति दलितले कोठा पाउँछन्? काठमाडौँमा कति आदिवासी जनजातिले कोठा पाउँछन्? त्यो कोठा कसले खोजिदिने हो? सरकारले खोजिदिने हो? यहाँ सुकुम्बासीहरूलाई समातेर लाने सशस्त्र र प्रहरीले खोजिदिने हो? त्यही भएर अब चाहिँ तिमीहरूको जति पनि अन्धभक्ति थियो त्यो अन्धभक्ति बन्द गर। 15 दिन तिमीहरूले भनेको थियो, 3 महिना बितिसक्यो, अझै पनि यिनीहरूलाई व्यवस्थापन गर्ने कुनै योजना छैन। अब सरकारलाई प्रश्न सोध, यिनीहरूको व्यवस्थापन कहिले हुन्छ? यिनीहरू कहिलेसम्म यसरी बाढीमा डुब्नुपर्छ? तिमीहरूले भने होइन बाढीबाट जोगाउन उठाएको, बाढीबाट जोगाउनका लागि राखिएको ठाउँमा बाढी पस्यो, अब के गर्ने? यहाँबाट उठाएर कहाँ लाने? आफ्नो सरकारलाई सोध। हामी सोधिरहेछौँ र सोध्ने मान्छेलाई सत्ताको गुलामीमा, चुर गुलामीमा डुबेर अन्धभक्ति गरेर घन्टु बना नदेखाऊ र यिनीहरूको मानव अधिकारको लागि बोल्ने हिम्मत देखाऊ। धन्यवाद।